विश्वको चर्चित वैज्ञानिक अल्बर्ट आइन्स्टाइन भन्नुहुन्छ, "Imagination is more important than knowledge." उहाँको यो भनाइअनुसार हाम्रो कल्पना, यानि कि हाम्रो परिकल्पना, हाम्रो सोचाइ चाहिँ हाम्रो ज्ञानभन्दा पनि बढी महत्त्वपूर्ण हुन्छ। कसरी? ज्ञानले चाहिँ तपाईँलाई अहिले के छ, के हुँदैछ भन्ने कुरालाई देखाउँदछ भने परिकल्पनाले चाहिँ के हुन सक्छ भन्ने कुरालाई देखाउँदछ। अहिलेको हरेक आविष्कार, यानि कि मोडर्न एडभान्स टेक्नोलोजीका कुराहरू अनि विभिन्न सफलताका कुराहरू, यी सबै कुराहरू कसै न कसैको कल्पनाबाट सुरु भएको थियो। जस्तै उदाहरणको लागि E equal to MC square। यसको मतलब चाहिँ के हो भन्दाखेरि that means energy is equal to mass and the square of light speed। यसको मतलब चाहिँ के हो भन्दाखेरि a small amount of mass can produce huge amount of energy। त्यसको मतलब चाहिँ त्यो हो। यो थ्योरी अन्तर्गत चाहिँ धेरै कुराहरू पर्दछन्, जस्तै न्युक्लियर प्लान्टको कुराहरू भयो, न्युक्लियर बमका कुराहरू भयो, घाममा भएको रियाक्सन, जस्तै अहिले हामीले यो पृथ्वीमा चाहिँ हामीले घामको एक्सपिरियन्स गरिराखेका छौँ अनि घामले पनि कसरी ताप र प्रकाश दिन्छ भन्ने कुराहरू पनि यही सिद्धान्तमा आधारित छ र अहिलेको विभिन्न एडभान्स टेक्नोलोजीको कुराहरू पनि यही सिद्धान्तमा आधारित छ। जस्तै तपाईँलाई थाहा छ घाम कसरी बन्छ भन्दाखेरि हाइड्रोजन्सका मोलिकुल्सहरू फ्युजन भएर एउटा हिलियम बन्ने प्रोसेस हुन्छ। त्यो प्रोसेसमा चाहिँ मेन प्रोडक्टको रूपमा चाहिँ हिलियम बन्छ, तर बाई प्रोडक्टको रूपमा त्यो हिलियम बन्ने क्रममा चाहिँ ती अलिकति मासहरू त्यो लस हुन्छ। त्यो लस भएको मासले चाहिँ के बन्दछ भन्दाखेरि बाई प्रोडक्टको रूपमा चाहिँ त्यसले चाहिँ टेम्परेचर र लाइट बनाउँदछ। त्यही लाइट र टेम्परेचर चाहिँ अहिले हामीले अर्थमा एक्सपिरियन्स गर्दैछौँ। त्यसरी चाहिँ घामदेखि पृथ्वीसम्म लाइट र टेम्परेचर आइपुग्छ। त्यसरी नै अरू उदाहरणहरू पनि छन्, जस्तै यो E is equal to MC स्क्वायरमा आधारित रहेर बनेको अर्को जस्तै न्युक्लियर बम अनि न्युक्लियर प्लान्ट, विभिन्न कुराहरू, यी सबै अहिलेको एडभान्स टेक्नोलोजीका कुराहरू, एडभान्स इनोभेसनका कुराहरू चाहिँ यही E is equal to MC स्क्वायरमा आधारित छन्। यो E is equal to MC square चाहिँ कसले परिकल्पना गरेको भन्दाखेरि यो चाहिँ अल्बर्ट आइन्स्टाइन भन्ने व्यक्तिले सुरुमा परिकल्पना गरेको थियो। फर्मुलाको रूपमा मात्र उसले परिकल्पना गरेको थियो भने अहिले आएर होइन विभिन्न क्षेत्रहरूमा जस्तै पानी नभएको ठाउँमा न्युक्लियर प्लान्टहरू बनाएर हामीले विभिन्न इलेक्ट्रिसिटीहरू जेनेरेट गर्न सकिन्छ होइन। अनि विभिन्न न्युक्लियर बमका कुराहरू भयो, अहिले एकदम फेमस चलिरहेछ होइन, जस्तै हाइड्रोजन बम, के के बमहरू भन्दै होइन, यस्ता कुराहरू टन्नै छन् उदाहरणको रूपमा। भनेपछि यो सबै विकासको सुरुवात चाहिँ कहाँबाट भएको रहेछ भन्दाखेरि कुनै न कुनै व्यक्तिको परिकल्पनाबाट भएको उदाहरण हामीले भर्खरै देखेका छौँ। त्यसै कारणले गर्दाखेरि यही उदाहरणबाट हामी प्रष्ट हुन सकिन्छ कि कल्पना चाहिँ हाम्रो ज्ञानभन्दा एकदम महत्त्वपूर्ण छ। त्यसैले तपाईँ पनि आफूलाई केवल थाहा भएको कुरामा मात्र सीमित नराख्नुहोस्, यानि कि आफ्नो ज्ञानमा मात्र, आफ्नो नलेजमा मात्र सीमित नराख्नुहोस्। त्योभन्दा पर सोच्ने, परिकल्पना गर्ने साहस गर्नुहोस्, किनकि तपाईँको परिकल्पनाले, तपाईँको कल्पनाले, तपाईँको सोचाइले तपाईँको भविष्य निर्माण गर्न सक्छ, तपाईँको परिवारको भविष्य निर्माण गर्न सक्छ, तपाईँको देशको भविष्य निर्माण गर्न सक्छ र सारा विश्वको भविष्य निर्माण गर्न सक्छ। हस्त, धन्यवाद।